Hello, welcome back to my YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ है साथीहरू। पछाडि देख्न सक्नुहुन्छ कति राम्रो फुल छ। आज चाहिँ म मकै पाकिसक्यो, अब मकै भाँच्ने बेला भइसक्यो साथीहरू। म बारीमा गएर मकै भाँचेको भिडियो सबै आएको गएको सबै भिडियोहरू देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट गर्नुहोला है सबैजनाले। देख्न सक्नुहुन्छ साथीहरू, यी यहाँनिर कति राम्रो फुल फुलेछ। यो फुलको नाम चाहिँ के हो मलाई थाहा छैन, हजुरहरूले भन्नुहोला। यता अमिलो देख्न सक्नुहुन्छ है, अमिलो पनि छ है यतातिर। हाम्रो टाइसन, टाइसन हाई गरिदेऊ ल, ल ल छिटो हाई गरिदेऊ, हाई हातले हात हात, गुड। ए यस्तो ज्ञानी छन् टाइसन चाहिँ, हात दिन्छन् हात। ए ल ल ल टाइसन, टाइसन है साथीहरू, हाम्रो कुकुरको नाम चाहिँ टाइसन छ। देख्न सक्नुहुन्छ यता लोकल कुखुराहरू, यी लोकल कुखुराहरू यता छन् नि। भाले छोप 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 छोपे पार मैले काट्छु भनेको छोप्नै सकेन साथीहरू। कुनै दिन आउँछ पालो। यी डोको, ल म चाहिँ अब डोको बोकेर मकै भाँच्न जाँदैछु बारीतिर। म चाहिँ डोको बोकेर अब मकै भाँच्न जाँदैछु बारीतिर साथीहरू। त्यही हो, म चाहिँ आज मकै भाँच्ने काम छ आज चाहिँ। अब के गर्नु, मकै पनि पाकिसक्यो, मुसाले सबै खाएर भ्याइसकेको छ। कोदो पनि लगाएको छ फेरि मकैको भित्रभित्र, कोदोलाई जोगाएर मकै भाँच्नु पर्ने हुन्छ। म चाहिँ मकै भाँच्न जाँदैछु। डोको देख्न सक्नुहुन्छ पछाडि। त्यही हो, हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। यहाँ चाहिँ गोठ, मेरो गोठ। ए के खाछौ तिमीले? हँ के खाछौ? खाऊ खाऊ। अर्कोले उता खाइछन्। ल साथीहरू, म चाहिँ बारीतिर हिँडेँ है, मकै भाँच्नको लागि बारीतिर जाँदैछु। हजुरहरूकोतिर भाँच्ने भयो कि भएको छैन? अब मकै भाँचेन भने फेरि पानी पऱ्यो भने पुरै कुन्छ कि फेरि यो मकै। अमिलो यता पनि छ है, यता छ अमिलो, यता मासतिर केराघारी छ हाम्रो यो केराघारी। म चाहिँ बारीमा मकै भाँच्न आउँदैछु। हजुरहरूलाई गाउँ देख्न सक्नुहुन्छ, मेरो गाउँ यतातिर। यो मेरो गाउँहरू टक्क लाएर यसरी पुरै। मकै भाँच्ने बेला भयो। ल साथीहरू, यी कोदो रोपेको यस्तो भइसकेको छ। यी कोदो, यो पुरै कोदो भाँचिन्छ कि फेरि मकै भाँच्दाखेरि जोगाएर भाँच्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यी। ला यहाँनिर त कोदो नै पुरै छ, पहिरो गएर। यी अस्ति परेको पानीले यहाँ पहिरो गएर पुरै कोदो नै भाँचिदिएछ, पुरिदिएछ सबै। ए मकै पनि पुरै सुकिसकेको छ है, यस्तो छ। ए मकै पुरै यसरी निस्किसकेको छ, सबै कुन्छ फेरि यो मकै भाँचेन भने चाहिँ। त्यही भएर म मकै भाँच्नको लागि बारीमा आएको छु। भिडियो हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला भन्न चाहन्छु है। कुनदेखि भाँचौँ? अझै तल्लोमा होला हौ जाने, अझै तल्लोदेखि भाँच्छु है साथीहरू। आमा पनि आउनुभएको छ भाँच्न मकै चाहिँ। आमा अलि तलै भाँच्नु भएको छ होला, मैले यहाँदेखि भाँच्छु। आमा अझै यो तल्लो भएर भाँच्नु पर्यो। यस्तै हो साथीहरू, के गर्नु, गाउँठाउँमा काम नगरी भएन। मकै भाँच्नु पर्यो, डाँठा फाल्नु पर्यो, भैँसीलाई घाँस काट्नु पर्यो, दाउरा काट्नु पर्यो, बाख्रा चराउनु पर्यो है, हरेक कुरा गर्नुपर्छ। म चाहिँ यसरी बोक्छु, मकै भाँच्न सुरु गर्छु। यसरी साथीहरू, मकै भाँच्नु यसरी भाँच्यो, डोकोमा राखेँ। ए यस्तो छ है साथीहरू, मकै भाँच्ने, मकै खोल्साउनु पर्यो। कोदो पनि कति राम्रो भएको के है। यो कोदो रोपेको भिडियो मैले बनाएको थिएँ, हजुरहरूले हेर्नुभयो कि हेर्नुभएको छैन? हेर्नुभएको छ, हेर्नुभएको छैन भने अलि तल गएर भिडियोमा हेर्नुहोला। कोदो रोपाई गाउँले जीवन भनेर मैले हालेको छु। कोदो रोपेको पनि भिडियो हालेको छु है। यो कोदोहरू सबै हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू। ल मेरो डोको चाहिँ भरियो जस्तो लाग्यो मलाई, मकै हाल्दा पनि खसेको छ। ल म चाहिँ अब लागेँ है साथीहरू, डोको भरियो, म अब घर लागेँ, खनाएर फेरि आउनुपर्छ। मकै चाहिँ अडिएन क्या डोकोमा, ए खस्यो साथीहरू, पछाडि मकै खस्यो। म घर खनाएर फेरि आउनेछु है। मकै लिएर आएँ है म चाहिँ, कसरी खनाम? एक डोको मकै त ल्याएँ है, नजिकै लिएर हिँड्दैछ त मकै। मकै भाँच्ने छ यसरी, मकै भाँचेर कोही खोल्साउने, कोही पुग्छ जति यता छ। यस्तो छ मकै चाहिँ, अलि चिसो चिसो छ क्या है। बिहान पानी पर्दै दिउँसोसम्म, फेरि पानी पर्यो भने पुरै कुन्छ भनेर आजै भाँच्न लगाएको है मकै। फेरि गएर लिएर आउँछु म। मकै लिएर आइसकेँ, 3 डोको भयो योसँग। अलि नजिकै आएर खनाको हर हो। मैले भनेको थिएँ नि साथी हजुरहरूलाई, मकै ए पुरै मुसाले खाछ, सबै उम्रिसकेछ भनेर। यस्तो छ है, म देखाउँछु हजुरहरूलाई। यी ल हेर्नु, मुसाले यी मकै यी यस्तो बनाएको छ मकै, मुसाले सबै यस्तो उम्रेको छ। यी भाँचेन भने यसरी उम्रिन्छ, यी पुरै यस्तो उम्रिन्छ। मुसाले चाहिँ मकै सबै है खाएर हेर्दै नाङ्गे केही पनि छैन। ल हेर्नु, यही मकै यस्तो छ। त्यही भएर आज भाँचेर भ्याउनु पर्ने छ है। भिडियो हेर्दै गर्नु होला, इन्जोय गर्नु होला। अब इन्जोय गर्ने त हजुरहरूले हो, म त अब दुःख के गर्ने, अब गाउँले जीवन यस्तै पऱ्यो। ल रोक। मकै अब यो भाँचेर सकिसकेको छ यहाँनिर। अब थोरै छ मकै, लगभग 2 डोको जति होला भाँच्नलाई है साथीहरू। अब जम्मा 2 डोको छ भाँच्नलाई, त्यसपछि सकिन्छ। त्यसपछि मकै खोल्साउनु पर्ने हुन्छ। बाबु के हो यो? बाबु अम्बा हो, कति धेरै हो बाबु, कहाँ लाने अरे? कहाँ लाने अरे आमाले?
नफाल त त्यसरी।
बाबु, बाबु आमाले कहाँ लाने हो अम्बा?
बेच्न लाने भन्न, बेच्न लाने हौ,
ओहो, तिमीले कति ठुलो समाते हौ है,
बसन्तपुर लाने अरे आमाले भन्नु।
मिठो छ। खै देखाउ त्यता ल, यहाँ देखाइदेऊ ल। हाई गर त।
नमस्ते।
नमस्ते। अन्त बेलाउटी बेच्न लाने गरे आमाले बसन्तपुर। तामा पनि छ है,
लाउनु।
तामा कति राम्रो छ तामा चाहिँ।
खै।
म चाहिँ मकै भाँच्दैछु है, अझै भाँच्नै छ।
त्यति खाऊ यिन।
ल है साथीहरू, अब मकै चाहिँ एक डोको छ कि क्या हो, म लिन जाँदैछु। अमिलो खाइदिउँ र साथीहरू, अमिलो खाइदिउँ। पुरै पुरै खानुपर्छ कि साथीहरू, फेरि अर्कोचोटि खानु है यो फेरि। यहाँ राख्छु मैले। अमिलो त के हो, साह्रै अमिलो छ है, म त गुलियो हुन्छ होला भनेको थिएँ, अमिलो साह्रै अमिलो। ल ए मकै भाँचेर भ्याइयो, अब अलि तल छ साथीहरू। भिडियो हेरेर इन्जोय गर्नुभएको छ होला हजुरहरूले भन्ने मैले आशा गरेको छु। साथ सपोर्ट गरी नै रहनु भएको छ, अझै पनि गर्दै जानु होला है। अब एक डोको मात्र छ, म एक डोको मकै लिएर आउँदैछु, भिडियो हेर्दै गर्नुहोला। मौसम यस्तो छ आकाशमा बादलहरू है। अब एक डोको छ होला, म एक डोको लिएर आउनेछु। यसरी यो कोदोबारी भयो है साथीहरू, यो चाहिँ कोदोबारी, कोदो रोपेको, कोदोको टक्क लाएर माथि माथि हेर्न सक्नुहुन्छ। फेरि मकै देख्न सक्नुहुन्छ। म चाहिँ यही मकै भाँच्दैछु है, म यही मकै भाँच्दैछु। भिडियो हेरेर इन्जोय गर्नु होला साथीहरू। हजुरहरू पनि के गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ कि बस्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, काम गर्दा गर्दै भिडियो हेर्दै हुनुहुन्छ होला कतिपय साथीहरूले है। के गर्नु अब, गाउँले जीवन यस्तै हो साथीहरू है। त्यस्तो अब दुःख नै सम्झिनु पर्ने त छैन है। मकै पाकिसकेर पनि अब भाँच्ने, यो मकै भाँचिसकेपछि यो मकैको डाँठा फाल्नुपर्ने हुन्छ, मकैको डाँठा फाल्नुपर्ने हुन्छ। त्यसपछि यो कोदोलाई पनि धेरै सजिलो हुन्छ कि है बढ्नको लागि, पुरा छ्याङ्ग हुन्छ नि त मकै फालिसकेपछि। अनि एकदम राम्रोसँग कोदो पनि राम्रो बल्ल राम्रो फल्ने, ठुल्ठुलो बालाहरू हाल्ने हुन्छ मकैले चाहिँ। म मकै भाँचेर सक्न सक्न लागेको छु, हजुरहरूले देख्नु नै भएको छ। अझै हजुरहरूले साथ सपोर्ट त धेरै नै गर्नुभएको छ साथीहरू है। हजुरहरूले गर्दाखेरि म यहाँसम्म पुगेको छु। अझै अझै धेरैभन्दा धेरै साथ सपोर्ट गर्दै जानुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है।
रामदी फुल तरने बित्तिकै बाँचे भए त मरे त यतिकै, बाँचे भए त मरे त यतिकै। ल है, यो चाहिँ अन्तिम डोको मकै अब लिएर पनि सकियो। साह्रै ठोक्कै लाग्यो साथीहरू। अब फेरि यो मकै बनाउनु छ है, यो मकै खोल्साउनु छ, भिडियो हेर्दै गर्नु होला। ल है, अब मकै भाँचेर सकिसक्यो। अब म चाहिँ मकै बनाउनु त पर्यो। मकै बिहान भाँचेँ, अब चाहिँ खानासाना खाएर एकछिन रेस्ट गरेर आराम गरेर फेरि बनाउन आएको छु मकै। हजुरहरूकोतिर भाँचिसक्नु भयो कि के कस्तो छ मकै, कमेन्ट गर्नु होला है। हाम्रोतिर चाहिँ अझै भाँच्दैछन् अरू कसै कसैको भने, कोहीको भाँचिसक्यो, हाम्रो पनि आज सकियो। म मकै बनाउन गइरहेको छु साथीहरू, भिडियो हेरेर इन्जोय गर्नु होला है। यो सानो सानो मकै यस्तो यस्तो सानोलाई चाहिँ पुरै यसरी खोल्साइन्छ हाम्रोतिर। है यसो गरे यो खोल्साइन्छ, यसरी यसो गरिन्छ यो पुरै। यो चाहिँ कपडा खोलिदिने कि यसको चाहिँ सबै कपडा खोलिदिने है। यो कपडा लाएको हुन्छ, यसलाई गर्मी भएको हुन्छ। ए यो कपडा सबै खोलिदिने यसलाई, कति शीतल भयो होला। आहा। ए अनि यो हो, यो यस्तो यस्तोलाई चाहिँ यो ठुल्ठुलो अलिक घोगा झुन्डाउन मिल्नेलाई चाहिँ यसो गराएर यो कपडा नखोलिदिने यसको हो, यति बनाएर यसरी राख्ने। यो चार चारवटा पाँच पाँचवटा बनाएर राखेर यसलाई झोप्ला गराइन्छ है। यसो गरायो। यी कति कम कच्चो हो यस्तो मकैको, यस्तो कच्चो हुँदो रहेछ कसैको त। यो चाहिँ झुन्डाउनको लागि बनाइन्छ साथीहरू। यसको कच्चो रहेछ, यस्तोलाई पनि यसो गराए पनि हुन्छ है। टक्क यसो गरायो, यसरी यस्तो बनाउने, यसको टुप्पी राखिदिने, कपडा खोलिदिने, टुप्पी मात्र राखिदिने यसरी। यो पनि झुन्डाउन मिल्छ यो है। यस्तो बनायो। अब अरू अरू चाहिँ यसरी यसरी बनायो, टक्क यसरी यसो यो राख्यो यस्तो। यसलाई चाहिँ झुन्डाउने अहिले चार चारवटा पाँच पाँचवटा बनाएर झुन्डाउन मिल्छ है। यसो गराए देख्न सक्नुहुन्छ हजुरहरूले, देख्नु नै भएको छ, भिडियो हेर्दै गर्नुलाई। टक्क यसो बनायो, यो चाहिँ झुन्डाउनको लागि है अहिले है। यस्तो बनाइन्छ है यसरी। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। के
यस्तै के
कुन त
छैन। क्या हो यो? अब त ड्याडी र मैले दुइटै बुझाउनु क्या हो नि त। यस्तै सँगैसँगै। ड्याडी एउटा फेरि हो यस्तो खेल्छ यहाँ। पहिले एउटा फेरि खेलाउने हो। डरो कम। ए
त्यहाँ नछोए हल्लिन्छ भने सबै के भएको?
नछोइ त कस्तो खर्च।
ल चाहिँ यसलाई यसरी बनाउनु पर्छ यी साथीहरू है। यसो गर्यो, यसरी तिनवटा ल्यायो, पाँच पाँचवटासम्म पनि बनाउन सकिन्छ यसरी है। मैले चाहिँ तिनवटा बनाएको छु। यस्तो गर्यो, यसरी कस्यो, जति ताने पनि चुट्दैन है यो चाहिँ। ए देख्नु सक्नु, यो पनि यसै गरी बनाउने फेरि यसलाई यस्तो कस्यो, त्यसपछि तान्ने तान्ने कस्ने यसलाई। ए देख्नु सक्नुहुन्छ, नसुने नसुने भनेको मैले यसलाई पनि यस्तै गराउने है। यसो गर्यो, टक्क लगाएर तान्यो अनि कस्यो है यसरी। यसरी बनाउने तरिका है यो चाहिँ।
फेरि फेरि गर्ने हुन्छ, यो मैले उल्टिन्छ।
फेरि बुझ्नु नि त्यो भएर मैले भिडियो बनाएको छु, भिडियो त्यहाँ नछोड्नु ल। हस्, अहिले एकछिन एकछिन
हाई गरिदिन्छ है। हाई, नमस्ते।
झुन्डाउन सकिन्छ। अब यो चाहिँ सजिलो हुन्छ, यसरी बनाउने हो। हजुरले जान्नुभएको छैन भने यसै गरी बनाउनु होला, सजिलो हुन्छ एकदमै है साथीहरू। ल साथीहरू, त्यही हो है, मकै बनाउँदा बनाउँदा है यो चाहिँ अझै बनाउने छ। यो पुरै यसको यो यस्तै झोटला बनाउने छ, यसरी यसरी बनाएर यो चाहिँ झुन्डाउने हो। अनि पछि निकालेर फेरि खोल्साउनु पर्ने हुन्छ। अरू चाहिँ पुरै यता खोल्साइसकेको छ कोही मकैहरू, कोही यता बनाइसकेको छ।
हेलो,
यो चाहिँ अझै बनाउने छ। के खाएको बाबु?
ललिपप।
हाई गर्दै हो।
हाई।
अनि देख्न सक्नुहुन्छ यता पोख्सर है, बनाउँदा बनाउँदा ठक्कै लाग्यो साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू है? देख्नुभयो मेरो काम यही नै हो। कहिले के काम हुन्छ, कहिले के काम हुन्छ है। गाउँघरमा बसेपछि यस्तै हो काम है। अब काम त सानो ठुलो भन्नु भएन, जस्तो पनि गर्नुपर्ने हुन्छ। यही नै हो, यी रमाउँदै गाउँले जीवन, कहिले मकै, कहिले घाँस, कहिले दाउरा, कहिले के कहिले है। ल साथीहरू, यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? भिडियो मन परेमा लाइक गरिदिनु होला, भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो यति नै। अर्को नयाँ भिडियोमा भेटौँला। Okay, bye bye.